ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी। आज वास्तुशास्त्र अन्तर्गतमा वास्तु पुरुषस्य स्थिति गेहारम्भमाह शीर्षकमा आज जानकारी गराउनेछु हजुरहरूलाई। आउनुहोस्, भिडियो अन्त्यसम्म हेरिदिनु होला। त्रिपु त्रिषु च मासेषु नभस्यादिषु च क्रमात् यदिदं मुखो वास्तु नरस तन्मुख सदनं शुभम। भदौ महिनाको 3 मासमा 3 महिनामा क्रमबाट जस्तै पूर्व आदि कुनै पनि दिशाहरूमा वास्तु पुरुषको मुख हुन्छ। वास्तु पुरुषको मुखको दिशाको गृहमा यदि मुखको महिनामा नै पर्छ भने त्यस्तो आरम्भबाट गर्नुपर्दछ। जस्तै वास्तु पुरुषको मुखको दिशाको ग्रहको गृहको जो मुखको जो महिना हुन्छ, अगाडि जो महिना पर्छ त्यसबाट हामीले आरम्भ गर्नुपर्ने हुन्छ। जस्तै अन्य दिङ मुखगेहं तु दुःख शोक भयप्रदं वृषादि त्रिकं वेद्यं सिंहादि गणयेत गृहे। जस्तै कुनै पनि अर्कै दोस्रो दिशाको मुखवाला ग्रहको आरम्भ गर्ने भने दुःख हुन्छ, शोक हुन्छ, भय हुन्छ। वृषबाट तीन तीन राशि जस्तै कम कम क्रमबाट जस्तै वेदी बनाउनुपर्छ हामीले। र सिंहदेखि तीन तीन राशिको सूर्यगृहमा देवालय च मीनादि तडागे मकरादिकं पूर्वादिषु शिरः कृत्वा नागस्येति त्रिभिस्त्रिभिः। जस्तै मीनदेखि तीन तीन राशि देवालयमा र मकर राशिदेखि तीन तीन राशि तलाउको लागि लिनुपर्दछ। उक्त तीन तीन राशिहरूको लागि जस्तै सूर्यबाट हामीले वास्तु पुरुषको पूर्वको दिशाको आदिलाई जस्तै हामीले शिर मानेर सुतेको हुन्छ भनेको छ। वास्तु पुरुषले पूर्व दिशालाई शिर बनाएर सुतेको हुन्छ। यहाँ वास्तु पुरुषलाई जस्तै वेदीमा यहाँ 2 3 4 भनिएको छ। गृह वेदी 2 3 4, गृह 5 6 7, देवालय 12 1 2, तडागे 10 11 12, स्थानम राशय। राशि भनेको छ यहाँ। राशि भन्दाखेरि हाम्रो यहाँ जस्तै दोस्रो राशि, तेस्रो राशि, चौथो राशि वेदीमा रहन्छ भने पाँचौँ राशि सिंह राशि, कन्या राशि र तुला राशि गृहमा, मीन मेष र वृष राशि देवालयमा, मकर राशि, कुम्भ राशि र बाह्रौँ मीन राशि तडागे भनेको छ। त्यस्तै तरिकाले पूर्वमा वेदीको पूर्वतिर मिथुन वृष राशि, मिथुन राशि र कर्क राशि, गृहको पूर्वमा सिंह राशि, कन्या राशि, तुला राशि, देवालयको पूर्वमा मीन राशि, मेष राशि र वृष राशि, अनि तडाउ भनेको तलाउको पूर्वमा मकर, कुम्भ र मीन राशि यसरी रहेका हुन्छन्। यिनीहरूको मुख परेको हुन्छ यिनीहरूमा। अनि पश्चिममा पृष्ठम भनेको छ। पश्चिममा अब यस्तो पूर्वमा उनीहरूको मुख हुन्छ भने पश्चिममा यिनीहरूको पृष्ठमुख हुन्छ। जस्तै भाद्राद्यैर्वाम पार्श्वे च तस्य कोणे गृहं शुभं ईशानतः कालसर्पः संहारेण प्रसर्पति। भद्र आदि गरिएका त्यस्तै तीन तीन महिनामा वास्तु पुरुषको वाम कुम्भीमा गृह आरम्भ गर्न शुभ हुन्छ। ईशान कोणबाट कालसर्प संहार जस्तै क्रमबाट नै अर्थात् विलोम क्रमबाट घुम्दै गरेको हुन्छ। यो लोम विलोम भने जस्तै उल्टा सुल्टा भने जस्तै। विदिक्षु शेष वास्तोश्च मुखं त्याज्यं चतुर्थकं खनेन च सौरमानेन व्यत्ययं चाशुभं भवेत्। कुनै पनि विदिशा, कुनै पनि अर्थात् कोण खालको जस्तै हाम्रा पूर्व पश्चिम उत्तर दक्षिणभन्दा बिचमा परेका जुन आग्नेय नैऋत्य वायव्य र ईशान्य कोण भने यस्तै चार चार कोणाका यस्ता कोणै खालका दिशाहरूमा चौदिशाभन्दा बिचमा बचेको शेष चौदिशामा यस्ता कोणे कोण दिशामा वास्तु शेष वास्तुको मुख हुन्छ। त्यसले हामीले त्यागेर र कुनै पनि सङ्क्रान्ति महिना जब हामीले आउँछ सङ्क्रान्तिलाई लिनुपर्ने हुन्छ। विपरीत गरियो भने हामीले अशुभ मान्नुपर्ने मानिन्छ। चार दिशालाई मात्रै हामीले मान्नुपर्ने हुन्छ। कुनै पनि कोणालाई गिन्ती गरेर हामीले चल्न हुँदैन। चार दिशालाई मुख्य चारवटा दिशालाई मुख्य केन्द्रबिन्दु बनाएर वास्तु पुरुषलाई कतापट्टि कुन दिशामा सुतेको हुन्छ भन्ने तरिकाले त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। चतुर्दिष्का दिशालायामिष्टं दोषो न विद्यते एकं नागो संशुद्ध्या मन्दिरारम्भणं शुभम्।
जस्तै यहाँ 4 3 सालावाले गृहमा उक्त दोषलाई नहीं भन्न उक्त दोष लाग्दैन भनिएको छ। 3 सालावाला गृहमा 4 अथवा 3 सालावाला यस्तो खालको गृह हुन्छ, त्यस्तो गृहमा दोष लाग्दैन भनिएको छ। र 1 सालाको गृहमा गृहको आरम्भ गर्नलाई जस्तै नाग र नक्षत्रलाई हामीले शुद्ध हुनुपर्दछ, त्यसमा शुभ हुन्छ भनिएको छ। अधोमुखे च नक्षत्रे शुभेङ्गी शुभवासरे शुभेन्हि शुभवासरे चन्द्र तारानुकूले च खनरारम्भणं शुभम। जस्तै अधोमुख नक्षत्र, अधोमुख भनेको उल्टो मुख परेका नक्षत्रहरू कुन कुन हुन् भन्दा मूल, अश्लेषा, कृतिका, विशाखा, पूर्व फाल्गुनी, पूर्वषाढा, पूर्व भाद्रपदा, भरणी र मघा। यति शुभमा नक्षत्रमा जस्तै उल्टो अधोमुखी नक्षत्र भनिएको छ, अधोमुखी नक्षत्रमा। र शुभबारमा, शुभबार भनेका प्राय सोमबार, बुधबार, बिहिबार अथवा शुक्रबार लिन सकिन्छ हामीले शुभबारको रूपमा। चन्द्रमा अनुकूल छ भने यस्तो दिनमा, जस्तै यस्ता अधोमुखी नक्षत्र परेको दिन, शुभबार परेको दिन र चन्द्रमा पनि अनुकूल भएको दिनमा हामीले यस्तो कुनै पनि जग्गा जमिन हामी खनन कार्य गर्नलाई हामीले शुभ मानिएको छ, यहाँ शुभ बताइएको छ। त्रिषु त्रिषु च मासेषु मार्गशीर्षादिषु क्रमात् पूर्व दक्षिणतो येष पौलस्त्यसा क्रमादतमः। जस्तै मङ्सिरदेखि 3-3 महिनामा राहु पूर्वमा रहन्छ, त्यसपछि दक्षिणमा, त्यसपछि पश्चिम र त्यसपछि उत्तर दिशामा रहन्छ। क्रमशः यो राहुलाई पूर्व, दक्षिण, पश्चिम र उत्तर मानिएको छ। मङ्सिरदेखि 3-3 महिना हामीले गन्दै जाँदा जस्तै मङ्सिर, पुस, माघसम्म पूर्वमा रहने भयो। माघ, फागुन, चैत, वैशाखमा दक्षिणमा रहने भयो। त्यस्तै तरिकाले हामीले क्रमशः 3-3 पुसदेखि हामीले मङ्सिरदेखि लिएर 3-3 महिना अगाडि बढाउँदै जान सकिन्छ, पूर्व पश्चिम, पूर्व दक्षिण पश्चिम उत्तर गर्दै। स्तम्भे वंश विनाशः स्यात् द्वारे बन्हि भयं भवेत् गमने कार्य हानि स्यात् गृहारम्भे कुलक्षय। जस्तै राहुको दिशामा यदि कसैले स्तम्भ कुनै खम्बा या कुनै पिल्लरहरू यस्तो खालको निकालिदियो भने राहुको दिशामा जहाँ पिल्लर पर्छ या खम्बा पर्छ, कुनै हामी त्यस्तो कुनै दिशामा स्तम्भ हान तयार पारियो भने, स्थापित गरियो भने वंशको नाश हुन्छ भनिएको छ। कुनै पनि दरवाजा भने ढोका, जसको ढोका त्यहाँ यदि कुनै ढोकाको स्थापना गरियो भने जहाँ राहुको वास हुन्छ अथवा जहाँ राहुको मुख पर्छ त्यहाँ हामीले यदि ढोका बनायौँ भने त्यसमा अग्निको भय रहन्छ। र यात्रा गर्नको लागि पनि हामीले कार्यालय यात्रा यदि यात्रा गर्नलाई गर्दछौँ राहुकालमा भने पनि त्यस समयमा हाम्रो हानि हुन्छ र गृह आरम्भ गर्नलाई पनि कुलको नाश हुन्छ भनिएको छ। यस्तो खालको राम्रो मानिएको छैन। र अब मैले तपाईँलाई अर्को आउने भिडियोमा, आगामी भिडियोमा 12 वसेन राहुवास भन्ने शीर्षकमा म तपाईँलाई जानकारी गराउनेछु। राहुको वास कहाँ कहाँ हुन्छ र कुन कुन वास गर्दा के के हुन्छ, कुन कुन दिशामा राहुको वासले के गर्छ, कुन कुन बारमा राहु कतापट्टि के हुन्छ भन्ने सम्बन्धमा म तपाईँलाई अर्को बारेमा जानकारी दिने गर्नेछु। र यहाँ त्यसपछिको विषय रहनेछ राशि प्रत्यङ्गाङ्गै खनन फलम तथा कुक्षी प्रदेश निर्णय भनिएको छ। नभए यहाँ राहुको वासलाई तपाईँले यहाँ के भनेको छ भने यसलाई एउटा श्लोकमा हेर्नुहोस्, आज टुङ्गे विषयलाई। रक्षा कुबेराग्नि जले सटाम्य वायव्य काष्ठासु च सूर्यवारात् वसेदगुश्चाष्टसु दिग्भचक्रे मुखे विवर्ज्यो गमनं गृहं च। जस्तै सूर्य आदि हामीलाई जस्तै आइतबार सोमबार मङ्गलबार भन्दै सूर्य आदि बार भनिन्छ। हरेक बारका स्वामी आफ्नो आफ्नो ग्रह छन् यहाँ। जस्तै आइतबारका स्वामी सूर्य, सोमबारका स्वामी चन्द्रमा, मङ्गलबारका मङ्गल, यस्तै तरिकाले हरेक यहाँ सातवटा यहाँ मेन गरेर राहु केतु छोडेर अरू ग्रहको यहाँ सात बारका आफ्नो ग्रह अनुसारका स्वामी छन्। जस्तो बार छन् त्यस्तै खालका स्वामीहरू छन् यहाँ। त्यस्तै तरिकाले क्रमबाट हामीले जस्तै आइतबारबाट सूर्यको बारबाट जस्तै क्रमबाट सूर्य आइतबार नैऋत्य कोणमा, त्यसपछि सोमबार उत्तर कोणमा, मङ्गलबार अग्नि कोणमा गर्दै गर्दै क्रमशः हामीले पश्चिम, ईशान, दक्षिण, वायव्य दिशालाई पनि हामीले राहुको मुखमा रहन सकिन्छ। त्यस्तो बारमा पनि राहुको मुख रहन्छ। यसमा यात्रा गर्नु, गृहारम्भ गर्नु एकदम अत्यन्त हानिकारक हुन्छ। त्यसैले यात्रा अथवा गृहारम्भ नगर्नु भनिएको छ राहुवासमा। राहुको वास कता कता कुन बारमा राहुको वास कहाँ कहाँ हुन्छ भन्ने आधारमा त्यसरी पनि जाति मानिँदैन। अवश्य आजको बसाइलाई बिदा लिँदै हजुरबाट छुट्टिन चाहन्छु। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। यो भिडियो हजुरहरूलाई के कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? यदि हजुरहरूले कुनै पनि हजुरहरूको लागि यस च्यानलबाट मैले ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, र कुनै पनि आध्यात्मिक मूलक छन्द कविताहरू राखिरहेको छु, राखिरहनेछु। हजुरहरूलाई के कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि कुनै पनि ज्योतिष जन्म कुण्डली सम्बन्धी तपाईँलाई जिज्ञासा छ भने अथवा वास्तु सम्बन्धी या कुनै पनि जन्म कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने पनि हजुरहरूले सम्पर्क राख्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा मैले नम्बर राखिदिएको छु। हवस् त बिदा दिनुहोस्। जय नेपाल।